पनि पत्रकारहरूको पनि कुन कुराले है, कुन कुरा लेख्दा चाहिँ यो चाहिँ समाजमा इम्प्याक्ट हुन्छ, हामीलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति तपाईँहरूले है हेरेर है त्यसलाई है तपाईँहरू विचार गरेर लेखे भने राम्रो हुन्छ। कुन कुरा तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, म तपाईँहरूलाई, तपाईँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ है, तपाईँले पहिला जति पनि है घटनाहरू घट्यो त्योहरू सहनु पर्दैन, तर तपाईँहरूले पनि समाजको सही कुराहरूलाई है, समाजमा तपाईँले कुन कुरालाई लेख्दाखेरि है त्यसलाई पोजिटिभ इम्प्याक्ट हुन्छ, पोजिटिभ, कति त नेगेटिभ इम्प्याक्ट हुन्छ नि। म भन्छु कोही बेला है हाम्रो धेरैवटा डिपार्टमेन्टले, पुलिस डिपार्टमेन्टले धेरैवटाले है तपाईँको स्ट्रिट तपाईँको प्लेहरू गर्छ यो ड्रग्समा, सुन्नुहोस् है, ड्रग्समा गर्छ, तर त्यो हुनु त एवारनेस हो, रिगार्डिङ the drugs awareness हो, तर त्यो एवारनेसबाटै कतिजना त्यो नबुझ्ने गाउँकोहरूले त यो के रहेछ हौ ड्रग्स भनेर खान पनि थाल्छ। There's a negative impact हो कि लु भन्नुहोस् त। जसो कतिजनालाई त ड्रग्सको नाम पनि थाहा छैन, तर त्यो कतिवटा प्लेहरूबाट, कतिवटा नाटकहरूबाट, कतिवटा है मञ्चमा गरेको है कार्यक्रमहरूबाट कतिजनाले त त्यसलाई नेगेटिभ लिन्छ। त्यसले पनि पत्रकारहरूको पनि कुन कुराले है, कुन कुरा लेख्दा चाहिँ यो चाहिँ समाजमा इम्प्याक्ट हुन्छ, हामीलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति तपाईँहरूले है हेरेर है त्यसलाई है तपाईँहरू विचार गरेर लेखे भने राम्रो हुन्छ। कुन कुरा जस्तै अब हामीले यो भनेको होइन कि हामीले गरेको कुरा हाम्रो सरकारको राम्रो नलेख्नु भनेको होइन, तर सही कुरा लेख्ने हो नि, हो कि होइन? अनि म चाहिँ त्यस्तो व्यक्ति हो, म तपाईँलाई कहिले पनि त्यस्तो बदलाको भावनाले कहिले पनि म त्यो नजरले म कहिले पनि हेर्दिनँ।